गृहमन्त्री ओमप्रकाश अर्यालले पूर्व ऊर्जा मन्त्री दिपक खड्का अमेरिका भागेको भन्ने बयान दिइसकेपछि हिजो मात्र तत्कालीन ऊर्जा मन्त्री दिपक खड्का आफ्नो जलेको घर अगाडिबाट लाइभ गर्दै केही पत्रकारहरू सामु प्रस्तुत भए र जेनजी आन्दोलन पश्चात उनी हिजो मात्रै सार्वजनिक भएका छन् र सार्वजनिक हुँदै गर्दा आफूलाई विदेश जानबाट रोक नलगाइएको र आफू विदेश भाग्यो भनेर कुप्रचार गरिएको भन्दै अन्तरिम सरकारप्रति आफ्नो रुष्टता पनि व्यक्त गरेका छन्। जेनजी आन्दोलन पश्चात आफू विदेश नभागेको बरु आफ्नो स्वास्थ्य उपचार गराउनका लागि भारतसम्म पुगेको भन्ने उनले आफ्नो त्यो पत्रकार सम्मेलन गर्दै गर्दा दिपक खड्काले उक्त कुरा बताए। पत्रकार सम्मेलनकै क्रममा दिपक खड्काले जेनजी आन्दोलनको क्रममा भदौ 23 गते र 24 गते उनको घरमा जलेका ती पैसाहरू दसैँको लागि भनेर घरमा ल्याएको 50-20 का बन्डलहरू रहेको भन्ने अभिव्यक्ति पनि दिए। धन्न उनले ती पैसाहरू, ती भिडियोहरूलाई एआईबाट बनाइएको अथवा फेक भिडियो भनेर भन्न चाहिँ भ्याएनन् पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले चाहिँ साथीहरू। र उनले पैसालाई पैसा त भनेर स्वीकार गरे, तर कस्तो किसिमको पैसा हो, कति पैसा हो त्यो चाहिँ स्वीकार गर्न सकेनन् र उनले आफ्नो दम्भ पनि त्यहाँ देखाए। आफ्नो दम्भ देखाउँदै पूर्व ऊर्जा मन्त्री दिपक खड्काले म जस्तो व्यक्तिको घरमा 2-4 लाख हुनु, 2-4 लाख हुनु अन्यथा नलिँदा पनि हुन्छ, मसँग 2-4 लाख हुन्छ नै, मेरो पहुँच कहाँसम्म छ र म को हुँ त्यसको चाहिँ हेक्का राखेर समाचार बनाउनु, भिडियो बनाउनु भनेर पनि भन्न गएछन्। र जेनजी आन्दोलनको क्रममा उनको घरमा डढेको त्यो विदेशी डलर आखिर के थियो, त्यत्रो पैसा के थियो? 50-20 को नोट थियो, 50-20 को बन्डल थियो अथवा के थियो, त्यसको बारेमा उनले प्रकाश पार्न चाहेनन्। र उनी गृहमन्त्री ओमप्रकाश अर्यालले विदेश भागे भन्ने बित्तिकै एकाएक अर्को दिन नै मिडियामा आएका छन्। तपाईहरूलाई के लाग्छ साथीहरू, दिपक खड्काको यस व्यवहारलाई हामी कसरी लिन सक्छौँ? कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ र तपाईहरूले अहिलेसम्म यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि बेल आइकनमा क्लिक गर्नुहोला। बेल आइकनमा क्लिक गरिसके पश्चात तपाईहरूको युट्युब नोटिफिकेसन बारमा यस च्यानलद्वारा राखिने ती महत्त्वपूर्ण भिडियोहरूको जानकारी तपाईहरूलाई सर्वप्रथम प्राप्त हुनेछ। धन्यवाद।